म त हजुर नेपाल प्रहरी ड्युटी गर्छु घुस सेवन नगरी। म त हजुर नेपाल प्रहरी ड्युटी गर्छु घुस सेवन नगरी। रोक्नुहोस्, सिधैमा प्रहरीको इन्टरटेनमेन्ट लिन खोज्ने, लाइसेन्स पर्ला नि फेरि। जय नेपाल। म हुँ इन्सपेक्टर प्याकुली। बाजे लाइसेन्स बनाउनु भएको छ कि छैन?
हजुर। छैन, बना छैन,
खुरुक्क बनाइहाल्नुहोस् त, मलाई यहाँ पोल पार्न हतार भयो।
बनाउने विचार पनि छैन, म त बनाउँदिनँ।
बनाउँदिनँ रे, कानुनभन्दा माथि जान खोजेर हुन्छ। जस्तो सुकै परिस्थिति भए पनि खुरुक्क लाइसेन्स बनाउनुहोस्।
म बनाउँदिनँ भन्दैछु त।
किन नबनाउने?
साइकल चढ्ने मान्छेले लाइसेन्स बनाउँछ? उहाँ मेरो भतिजाले उहाँ त्यत्रो पैसा खर्च गरेर लाइसेन्स बनाएछ, अहिले पेट्रोलले भाउ बढेर चाहिँ उहाँ मोटरसाइकलमा ख्याल आइसक्यो। त्यो सरकारसँग लाइसेन्सको पैसा फिर्ता लिनुपर्ने भइसक्यो यहाँ।
हुन त माग्नेलाई कसले बाइक र गाडी दिन्छ र लाइसेन्स बनाउनु? इन्सपेक्टर स्पटमा आइसक्यो, हलदार आउँदैन त, कहाँ गयो?
जय नेपाल सर।
ओइ, त किन ढिला?
बाटोमा आउँदै थिएँ, जुध्यो नि सर।
जुध्यो?
जुध्यो,
गाडी जुध्यो?
आँखा जुध्यो सर।
ओ
यस्तो फिगर भएको केटीसँग मेरो आँखा जुदा जुद भयो सर।
चुप लाग।
यस सर।
त्यसै त प्रहरीहरू जहाँ पनि ढिला पुग्छन् भनेर आरोप पाइरहेछ, त विभिन्न बहाना बनाएर ढिला आउने। हामी प्रहरी त जस्तो सुकै परिस्थिति र बेलामा पनि 8-10 मिनट छिटो पुग्नुपर्छ, कुरो बुझिस्?
त्यस्तो कुरा गर्ने हो भने त सर हामी प्रहरीहरू जन्मिँदाखेरि पनि 9 महिनामा होइन सर, 6 महिनामै आमाको पेटबाट फुत्त निस्केर ड्युटीमा जोइन गर्न जानुपर्छ सर।
सिनियरको अगाडि बढी बोल्छस् कान्छामा,
कान समाउने, मुख समाउने, नाक समाउने, तपाईँलाई समाउने, अर्काको चेलीबेटी गएर समाउने, त्यही हाम्रो प्रहरी काम। हाम्रो काम त ठुला ठुला अपराधी समाउने हो।
बढी नबोल त इन्सपेक्टरलाई नसिका, खुरुक्क कान समातेर उठबस गर।
ए बुढी, आफ्नै बुढालाई यसरी यातना नदिन के सिनियर भइस भन्दैमा
बुढाबुढी त घरमा हो, अहिले ड्युटीमा। ड्युटीमै आफ्नो बुढाबुढी, दाजुभाइ, बाउआमा, इष्टमित्र हेर्न थाल्यो भने अपराधीले सजाय कसरी पाउँछ?
ओए, त्यो बुढोलाई कान समाउन लाउँदा लाउँदा यस्तो लुते भएको रहेछ।
त्यसमाथि हामी प्रहरीको आफन्त भनेको आफ्नो देश र कानुन हो।
ओए
खुरुक्क उठबस गर।
घरमा थाहा छ, थाहा पाउँछस् के गर्नुपर्छ भने मैले देखाएको छैन।
जय नेपाल सर। तल नहेर्नु नि, पाइन्ट लाहु त sir. Licence bill book check गर्ने होइन, महापासे नि चेक गर्ने होला। मिसिन रहन्छ फेरि। हुन त किन मिसिन चाहियो, हाम्रो नेपाली प्रहरीहरूको नाकै कडा, घुमेर ठ्याक्कै थाहा पाउनुहुन्छ। मेरो मापसे चेक गराउनु त एकचोटि।
ओए,
मेरो फेला परी पुलिस नि।
ओहो, कस्तो गनाएको, आमामामा हा गरेर पुक्लुकै ढाल्दो रहेछ। यसलाई त हाम्रो देशको सिमानातिर लगेर राख्दै हुने रहेछ। कोही सिमाना मित्र आएको हा गर्दै ढाल्दै गर्छ नि। कस्तो गनाएको, तैँले दाँत मान्ने गरे होइन?
6 महिना भयो दाँत नमाचेको।
अझ पहेँलो दाँत देखाएर he गर्छ। छि,
पहेँलो भनेर नहेर्नुहोस् है, पहेँलो चिजको मूल्य अहिले कहाँ पुगिसक्यो। सुनको मूल्य हेर्नुहोस् त, 1 लाखभन्दा नागिसक्यो। मलाई त एकदम खतरा छ नि म्याडम। अस्ति एउटा चोका गएर खिस्सा हाँसेको है, दुईजना चोरहरू त पछि लाग्यो नि मसित। ए सुनको दाँत र त लुटौँ भनेको थिएँ, अब त उस्तै पऱ्यो भने त हजुरहरूले त मलाई त सुरक्षा पो दिन पर्ला जस्तो छ।
चुप लाग। के पारा हो यो? हेलमेट मात्रै लाछ, बाइक खोइ?
ओ यस्तो पेट्रोलको मूल्य बढाए बेला कसले बाइक किन्छ? त्यही भएर मैले त हेलमेट मात्रै किनेको।
अनि बाइक बिनाको हेलमेट मात्रै चाहिँ किन किने? अनि
ल अब नेपालमा कुन चिजको मूल्य कति बेला बढ्छ कसलाई के थाहा?
थाहै छैन।
भोलि फ्याटै हेलमेटको मूल्य 1 करोड भयो भने त बाइक किन्न सक्ने, हेलमेट किन्न नसक्ने भयो भने त के हुन्छ? तपाईँहरूले समात्नुहुन्न? फेरि तपाईँले समात्यो त आनन्द आउँथ्यो, फेरि उहाँले समात्यो भने त बर्बाद भएन।
प्रहरीसँग जिस्किन्छस् तँलाई त।
अच्छा अच्छा, ए
तेरो त अहिलेको सिद्धिया छैन सजाय। ओहो नेताज्यू, के हो यो?
यो बेरोजगार युवाहरूको रोजगारीको सुनौलो अवसर हो।
कस्तो खालको अवसर हो त यस्तो यो?
मेरो प्रिय मुटुको स्ट्यान्ड, मेरो प्रिय असिस्टेन्ट, म असिस्टेन्ट भन्दा पनि मेरो जिन्दगी यो कलकलाउँदो जवानीको स्ट्यान्ड भन्न चाहन्छु। I love you प्रिय।
I love you too baby.
यसो डायलग बिर्सिन सक्छ, यसो सम्झाउँदै गर ल,
ह्या तपाईँलाई त जे कुरा नि सम्झाउनु पर्ने कि बेबी, मलाई पनि बिर्सिनु होला नि फेरि।
यो त बिर्सिँदैन म। आदरणीय जनसमुदायहरू हो, कस्तो अप्ठ्यारो भएको, माइक छैन माइक।
थुतु नै स्पिकर जस्तो छ बोल्दै भइगयो नि।
आदरणीय जनसमुदायहरू हो, मैले चुनाव जित्नुभन्दा अगाडि के भनेको थिएँ? एक घर एक रोजगार दिन्छु भनेको थिएँ। ल हेर्नुहोस्, मैले रोजगार दिएँ कि दिएन?
कसरी भयो नि रोजगारी चाहिँ यो?
अहिले हाम्रो देशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि ह्वात्तै हामीले बढाएको, पेट्रोलियम पदार्थको मूल्य वृद्धि ह्वात्तै बढेको बेलामा पेट्रोल हाल्ने पैसा एकजना बेरोजगार युवालाई दिएपछि एकजना बेरोजगार युवाले रोजगार पायो कि पाएन?
पायो पायो,
अनि एकजना बेरोजगार युवाले रोजगार पाएपछि एक घर एक रोजगार भयो कि भएन? खै ताली?
भछ भछ।
ए सिटन तपाईँ ताली बजाइ। आदरणीय जनसमुदायहरू हो, अब हाम्रो देशमा बेरोजगार युवाहरू कता जाउँ भनिरहेको अवस्थामा कतै जानु पर्दैन, मैले जता जाउँ भन्छु त्यतै त्यतै जाने। ल हेर्नु बिजुली बजारतिर
ए एकछिन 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 नेताज्यू, के भएको हो तपाईँहरूको दिमाग? अलिकति देश विकासको बारेमा सोच्न पर्दैन? हाम्रो जस्तो जलस्रोतको धनी देशमा हाइड्रो पावर बढाउनु, विद्युत उत्पादन बढाउनु, विद्युतबाट चल्ने सामग्रीहरू बनाउनु, भान्साको चुलोदेखि लिएर हिँडडुल गर्ने सवारी साधनहरू विद्युतबाट चलाउने बनाउनुहोस्, ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू राख्नुहोस्। यसरी पेट्रोल र ग्यासलाई विस्थापित गर्न सकियो भने त्यहाँ हुने खर्चले देश विकास गर्न सकिँदैन। हेर्नुहोस् त, अहिले श्रीलङ्कामा पेट्रोलियम पदार्थको अभावले स्कुलहरू बन्द भइरहेका छन्। हाम्रो देशमा त्यही स्थिति आइसकेको छ। नेताज्यू विचार गर्नुहोस्।
त्यही स्थिति आउला भनेर त बिजुली बजार हिँड्न लाग्यो। ल हेर्नु केटा बिजुली बजारतिर।
छिटो जाऊँ बेबी।
ए नेताज्यू नेताज्यू नेताज्यू, एउटा सुन्नु न, मेरो एउटा अनुरोध के नेताज्यू, बिजुलीबाट चल्ने बुढी बनाइदिनु मेरो लागि एउटा।
ए फटाक।
420को झट्का खानलाई हो के हो?
अहिले 820को झट्का खाइरहेको छु, 420को झट्का त पचाउँछु हजुर।
यता यता के हो खुसखुस?
जय Nepal।
Stop stop stop.
हजुर जय नेपाल। लाइसेन्स बिलबुक हेर्ने त होला नि है हजुरहरूले।
बाइक साइक लिएर आइएछ होइन त?
हजुर
आज हामी त्यो लाइसेन्स बिलबुक केही पनि हेर्दैनौँ। आज हाम्रो अर्कै मुख्य चेकिङ छ।
मुख सुम्ने हो हजुर, मुख
होइन, घरिघरि बेहोस बनाउला भन्दो रहेछ। आज हाम्रो मुख्य चेकिङ अर्कै छ। ओइ केटा गर, त्यसको ट्याङ्कीमा तेल चेक गर।
ल यता तल झरौँ त,
के चेकिङ हो फेरि?
चाबी खै।
हेर त त्यहाँ ट्याङ्कीमा तेल कति छ, त्यसपछि थाहा हुन्छ क्या यहाँ कुरो।
आम्मा सर, यसको बाइकमा त फुल ट्याङ्क तेल रहेछ।
ओइ सोमा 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 यसलाई सोमा।
अच्छा अच्छा अच्छा, ए हजुर
ओइ तैँले फुल ट्याङ्की तेल कहाँबाट हालिस्?
हजुर, मैले फुल ट्याङ्की तेल पेट्रोल पम्पबाट हालेको हजुर।
मान्छेहरूले यहाँनिर तेल पाइरहेका छैनन्, मूल्य वृद्धि भएको छ। अलिअलि 1 लिटर आधी लिटर तेल हालेर काम चलाइरहेछन्, त फुल ट्याङ्की तेल भरेर हिँड्ने त के काम गर्छस् भन्?
म हजुर काठको काम।
काठको काम भनेपछि त काठको तस्करी रहेछ सर।
हजुर
यो
लौ न नि
ए यसलाई यता न दे, यता न, यता न, यता न दे न, यता न, कसलाई यता न दे त यसलाई।
2 नम्बरी काम गर्दो रहेछ यसले। तँलाई 2 नम्बरी। ओइ खुट्टा यस्तो गर,
यसो।
अब नमस्ते गर, तिम्रो बाहिर निकाल, भित्र हाल, बाहिर निकाल, भित्र हाल, भित्र हाल, भित्र हाल भने बाहिर निकाल्छस्।
हजुर
हाँस हाँस रो रो हाँस रो हाँस रो हाँस रो।
ओइ
हजुर।
त्यत्रो फुल फुल ट्याङ्की तेल हाल्ने पैसा तैँले कहाँबाट लिएर आइस्? अब तेरो सब चेक जाँच हुन्छ, बुझिस्?
बुझिस्?
ए मेरो चेक जाँच गर्ने?
गर्ने।
चेक जाँचै गर्नु छ भने यो देशमा भ्रष्टाचार गरेर अथाह सम्पत्ति लुकाएको घरमा गएर चेक गर्नुहोस्। एउटा गरिबले आफ्नो छोराछोरी पाल्नको लागि बाटा मकै बेच्न बस्यो, बाटैभरि मकै छर्ने, मकै बाटा छर्ने कि बारीका बाटा छर्ने भन्ने कुरो थाहा छैन। त्यहाँ गएर चेक गर्नुहोस्।
ओइ खुट्टा माथि राख।
बढी नबोल, बढी नबोल। यहाँ इन्कम सोर्सको पेपर निकाल।
ए हजुर कस्तो इन्कम सोध हजुर, फुल ट्याङ्क तेल हाल्दा नि के यस्तो इन्कम? ए हजुर हात यसो तल झार्न पाइन्छ?
पाइँदैन।
हजुर एकछिन यता आउनु न हजुर, एकछिन आउनु न हजुर।
किन आउने? किन?
कस्तो काही चिलाएका कनाइदिनु न
ए तँलाई यस्तो गनाउने काहीँ कनाउने भन्छ।
हजुर। म्याम एकछिन यता आउनु न हजुर।
किन नि?
कस्तो गलेको खुट्टा
अघि जसरी भनेको थिएँ त्यसरी बस। तँलाई त्यही हो सजाय।
हजुर, छोडिदिनु न हजुर, मलाई जान पर्यो क्या। मैले के अपराध गरेँ भन्नुहोस् त?
फुल ट्याङ्की तेल हालिस् नि त।
ए भगवान्, फुल ट्याङ्क तेल हाल्न नपाउने मैले?
मान्छेले यहाँ 1 लिटर तेल पाएको छैन, तँलाई जान मिल्दैन केटा,
मलाई ससुराली जानु ढिलो भयो क्या, छोडिदिनु न हजुर।
जानै पर्ने हो,
पर्ने
खुट्टा माथि राख।
जाने नै हो त।
हजुर।
त्यसो भए 5 लिटर तेलले नि त,
ए हो है, यसरी चाहिँ सुरक्षाकर्मी नै 5 लिटर तेलमा बिक्न खोजेपछि के हुन्छ?
ओइ तैँले हामीलाई 5 लिटर तेलमा बिक्ने मान्छे सोचिस्?
अच्छा अच्छा।
अनि 2 लिटर भए नि हुन्छ क्या,
त्यही त
ए हो है, यसरी चाहिँ जनताको सुरक्षामा खटिएका सुरक्षाकर्मी नि 2 लिटर तेल 5 लिटर तेलमा बिकेपछि यो देशको सुरक्षा के हुन्छ भनेर त भन्नुहुन्थ्यो है।
भनिसकिस्
अब यो महँगीको बेला तपाईँहरूलाई पनि अप्ठ्यारो होला, तपाईँहरू पनि हाम्रो सुरक्षा दिनुभएको छ। ल तपाईँहरूलाई पनि मेरो तर्फबाट 2 लिटर तेल उपहार दिन्छु। ल
हो
ल हिँड्नुहोस्, 2 लिटर तेल म उपहार दिन्छु तपाईँहरूलाई।
बुढी? हाम्रो थन्केर बसेको सुट चल्यो नि त अब।
घुम्न जानुपर्छ क्या।
ल आउनुहोस्, ल उता गएर निकालौँ है तेल।